तर अङ्कुरित भएर लामो छ भने लामो भनेको घाँस हो, त्यो उग्राउले खाने चिज हो, फेरि लामो पनि खान आउँदैन, त्यो तितो पनि हुन्छ। त्यसो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरो टुसा पलाएको खायौँ भने त्यो पकाउन पनि पर्दैन, सबभन्दा प्रकृतिले पकाएको त्यो। त्यस्तै सलाद, गाजर, मुला, बन्दा, काँक्रो, त्यो खानामा सबभन्दा पहिले हामीले त्यो खाउँ। किन भन्दा यदि अरू खाना खाइसकेपछि सलाद खान खोजियो भने त्यो हामी खान सक्दैनौँ, मिठो हुँदैन। तर पहिला सुरुमा खाइयो भने राम्रोसित चबाइन्छ पनि, खाइन्छ पनि, र त्यो खाइसकेपछि हाम्रो खानाको जस्तो अन्नको चिज पनि अलिक कम होला। जस्तो अहिले डायबिटिज छ, ऊ छ हैन, हरेक मान्छेलाई अहिले चाहिँ एभरग्रिन डायबिटिज भन्दा फरक पर्दैन, एभरग्रिन प्रेसर हाई भन्दा फरक पर्दैन। तर हाम्रो रहनसहन, हाम्रो विलासी जीवनको तालले हामीले चाहिँ के भने विभिन्न तारेका भुटेका खानाहरू खाएको कारणले र अनावश्यक स्ट्रेस लिएको कारणले, रातिमा धेरै ढिलो सुतेको कारणले हामीले सबै कुरा भुलिसकेका छौँ। यसमा हामीले जागरण ल्याउनुपर्छ। जस्तै अब रसमा फलफुलको रस, दुध, दही, मोही, यी कुराहरूलाई पनि हामीले जोड्नुपर्छ। र अहिले जस्तो आयुर्वेदमा भनिएको छ सात्विक आहार, राजसी आहार र तामसी आहार। सात्विक आहार भनेको हाम्रो जीवन हो, सचेतना हो, जागरण ल्याउने कुरा हो। तर राजसी भनेको भुटेको तारेको आहार। भुटेको तारेको आहार भनेको त्यो चाहिँ कपटी आहार हो, छलछाम गर्ने आहार हो। त्यसो भए छलछाम गर्ने ठाउँमा त्यस्ता आहारहरू दिइन्छ। जहाँ छलछाम गर्ने हो, कपटी आहार हो, त्यो चाहिँ भुटेको तारेको। तर जो बासी छ, मदिरा छ अथवा धुम्रपान छ, यी भनेको लट्ठ्याउने आहार हुन्, निद्राकारक आहार हुन्। त्यसबाट हामी टाढा रहनुपर्छ। त्यसो भएको हुनाले सात्विक आहार, सात्विक जीवन अपनाऊ, अरूलाई पनि अपनाउन भनौँ र हामी सबै हाम्रो संसारलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। जस्तो कि अब यो खानाको बारेमा, यसको बारेमा जुन दिनचर्याको मैले भने, तर विशेष रोगीको लागि छुट्टै किसिमको विशेष चाहिँ दिनचर्या हुनुपर्छ। किनभने एउटा प्रेसर छ भने त्यही अनुसारको हुनु पर्यो, डायबिटिज छ भने होइन, बात छ भने एउटै खालको आहार त हुँदैन, एउटै खालको दिनचर्या गरेर त हुँदैन, उसलाई त्यसबाट मुक्त गर्नु पर्यो र जेनरल आहारमा ल्याउनु पर्यो। जस्तो खानापछि, जस्तो हामीले योग गर्ने भन्यौँ, खानापछि वज्रासन, घुँडा मारेर बस्ने, त्यो बस्दाखेरि हाम्रो के हुन्छ भने हाम्रो रक्त सञ्चार जुन खुट्टातिर गएको छ भने पेटमा आउँछ रक्त सञ्चार, पेटलाई बलियो गराउने माध्यम भनेको वज्रासन हो। जुन आसनमा खाली पेट गर्ने सबै आसनहरू, तर खाएपछि गर्न सकिने र हुने आसन भनेको एउटा वज्रासन मात्रै हो। र हामीले चाहिँ धेरै काम गर्छौँ, काम गर्दा शारीरिक शक्ति जस्तो कि हाम्रो चाहिँ 100% हाम्रो शक्ति छ भने कति बेलासम्म हामीले काम गर्ने त नि हाम्रो त्यो हिसाब पनि छैन। हामीलाई चाहिँ काम भ्याइएको छैन, मन लागेको छ भने हामी धेरै काम गर्छौँ, तर अरू थकित हुन्छौँ र जीर्ण हुन्छौँ हामी। तर हामीले काम गर्दा हाम्रो शरीरमा अब थकाइ लाग्छ भन्ने भयो भने हामीले त्यो एकछिन आराम लिन्छौँ। जस्तो कि हामीलाई थकाइ लगाएर हामी हिँड्दै जाँदा एकछिन चौपारीमा बस्यौँ भने फेरि चाहिँ हाम्रो एटमिक इनर्जी पाएर हामी हिँड्छौँ। यसको मतलब आरामको त्यति आवश्यक छ, निद्राको त्यति आवश्यक छ। त्यसो भएको हुनाले त्यो चाहिँ जीवन शक्ति प्राप्त गर्ने होइन, आराम र निद्रा भनेको हाम्रो यो ब्रह्माण्डीय शक्ति प्राप्त गर्ने माध्यम भनेको अत्यन्त ठुलो माध्यम हो त्यो। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, त्यसलाई हामीले फलो गर्नुपर्छ, त्यसलाई हामीले सबैलाई त्यो कुरो चाहिँ जागरणमा ल्याउनुपर्छ होइन। जस्तो हामी चाहिँ मानौँ एक घन्टा हामी हिँड्न सक्छौँ भने हामीले के सोच्छौँ भन्दा कहाँ गन्तव्य त्यहाँसम्म चाहिँ हामी एक घन्टा गइरहन्छौँ, होइन। हामी एक घन्टा जान सक्छौँ भने आधा घन्टापछि घर फर्कनु पऱ्यो, एक घन्टा बल्ल पुग्छौँ। यसको मतलब हाम्रो शारीरिक शक्ति क्षीण हुन पाउँदैन। त्यसो भएको हुनाले हामीले यसलाई पनि ख्याल गर्नुपर्छ, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो बच्चाहरूलाई पनि त्यो कुरो सिकाउनुपर्छ। जस्तो कि हामीले ताली बजाउँछौँ, यहाँले ताली बजाउनुहुन्छ पक्कै पनि, तर ताली बजाउँदाखेरि अत्यन्त यो ठुलो थेरापी हो। ताली बजाउँदा मन प्रसन्न हुन्छ, निद्रा राम्रो लाग्छ, शरीरमा रिल्याक्सेसन आराम मिल्छ। जस्तो रुँदाखेरि धेरै हाम्रो शरीर थकावट हुन्छन् भने हामी त्यसमा हाँस्दाखेरि ताली बजाउँदा धेरै शक्ति प्राप्त गर्छौँ, धेरै आराम मिल्छ। त्यसो भएको हुनाले सधैँ कमसेकम 10 देखि 20 मिनटसम्म ताली बजाउन सक्यो भने, ताली पनि बडो लयात्मक रूपमा, धेरै चर्को रूपमा नि होइन, आरामसित बजाउने, लयको रूपमा बजाउने, त्यो अत्यन्त महत्त्वपूर्ण काम हो। त्यस्तै हाँस्ने, हाँस्दाखेरि पनि धेरै चाहिँ रिल्याक्सेसन चाहिँ हाम्रो अङ्ग प्रत्यङ्गले आराम पाउँछन्। रुँदाखेरि धेरै थकित भइन्छ, त्यसो भएर रुन 1-2% रोइयो भने हाँस्न 97-98% हाँस्नुपर्ने हुन्छ। यसको मतलब हाँस्दाखेरि नै शक्ति प्राप्त हुन्छ।
सधैँ त रुनु पनि पर्दैन।
र जस्तो कि अहिले फेसनको रूपमा के आइरहेछ भने हामीले यो कुरा पनि चेतनामा ल्याउनु पर्ने हुन्छ। जस्तो हामीले कपडा लगाउँछौँ नि, कपडा लगाउँदा धेरै टाइट कपडा लगाउँछौँ। यहाँले कतिपयले पनि थाहा पाउनु भएको होला, हस्पिटलमा ती टाइट भएको कपडा ब्लड सर्कुलेसन नभएर गाह्रो भएर ती कपडा काटेर चाहिँ हस्पिटलले ट्रिटमेन्ट गर्न परेका उदाहरण पनि कता कता पाइन्छन्, हामीले पनि भेटेका छौँ। त्यसो भएको हुनाले लुज कपडा लाउने, जसले गर्दा शरीरलाई स्वस्थ राख्नुको लागि टाइट कपडा लगाउने होइन। र जस्तो कि हामी जुत्ता लगाउँछौँ, एडीवाला लगाउँछौँ अथवा हिलवाला लगाउँछौँ, त्यो अत्यन्त हानिकारक छ। त्यसमा पनि विशेष गरेर महिलाहरूलाई हानिकारक छ, किनभने महिलाहरूको महिनावारी अनियमित हुन्छ त्यसबाट, किनभने त्यसले स्ट्रेस पर्छ पाठेघरमा। त्यस्तै गरेर हाम्रो यो मसलमा, यो नर्भमा स्ट्रेस पर्छ, घाँटीमा स्ट्रेस पर्छ। त्यसो भएको हुनाले फ्ल्याट त्यस्तो कुरा पनि हामीले शिक्षा दिँदै जानुपर्छ। हुन त अहिले धेरैले बुझ्न लागिसकेका छन्। जुन कुरो व्यवहारिकमा अयोग्य हुन्छ त्यो कुरोबाट हामी टाढै रहनुपर्छ, हैन। जस्तो पेटी पटुका कहने कुरा छ, हाम्रो पुरानो जमानामा बुढाबुढीले पेटी कस्दा मुठो बारेर कहने चलन थियो, जसले गर्दा ढाड दुखाइ हुन्छ। त्यसलाई त एउटा चाहिँ बेल्टको रूपमा सपक्क बाँध्यो भने त्यसले राम्रो गर्छ, तर त्यस्तो मुठोको रूपमा गऱ्यो भने तपाईँको ढाड दुख्ने समस्या आउँछ, नर्भ थिचिन्छ। र अब जस्तो हाम्रो सुत्ने पनि हाम्रो चाहिँ कस्तो छ भन्दा सुत्नको लागि पनि हामी जुन कोल्टो पायो त्यही कोल्टो सुत्दिन्छौँ। उत्तानो सुत्नु, घोप्टो परेर सुत्नु त्यो हानिकारक हो। र हामी देब्रे कोल्टो सुत्नु पर्ने हुन्छ, किनभने हाम्रो मुटुको भाग देब्रेपट्टि धेरै छ। त्यसो भएको हुनाले यदि देब्रे सुत्यो भने मुटुलाई प्रेसर पर्दैन, तर दाहिने धेरै सुत्यो भने मुटु चाहिँ झुडिन्छ र मुटुलाई प्रेसर पर्छ। त्यसो भएको हुनाले सुत्नलाई पनि देब्रे कोल्टो सुत्ने, तर आरामको लागि दाहिने कोल्टो सुत्ने। त्यो चेन्ज गर्नु पऱ्यो, आराम दिनु पऱ्यो नि, त्यो बिचमा चेन्ज गर्ने, तर धेरै जसो देब्रेपट्टि सुत्नु पर्ने हुन्छ। यी सामान्य कुरा हेर्दा सामान्य छन्, तर यी धेरै महत्त्वपूर्ण कुरा छन्। यसलाई हामीले जागरण ल्याउनै पर्छ, हामीले सिकाउनै पर्छ, बुझाउनै पर्छ, हामी लाग्नै पर्छ। र हामी जबसम्म निद लाग्दैन ढिलोसम्म बसिदिन्छौँ, अनि निद लागेकै छैन पहिले गएर सुतिदिन्छौँ। कहिल्यै पनि बिस्तारामा निद लागेपछि जाने, निदको लागि बिस्तारामा गएर पल्टनु हुँदैन, कुर्नु हुँदैन। जति बेला हामी बिस्तारामा जान्छौँ त्यति बेला निद्रा हामी कसरी पल्ट्यौँ, कसरी सुत्यौँ भन्ने कुरा नहोस्, त्यस्तो निद्रा होस् कि सुतेपछि निद्रा आओस्। यदि त्यसो भयो भने हाम्रो शरीरमा बल्ल शरीरले निद्राबाट पाउने जुन एटमिक इनर्जी हो त्यसले जब प्राप्त हुन्छ। जस्तो कि कोठामा पनि खुल्ला कोठा हुनु पर्यो, धेरै सामानहरू राख्नु भएन। धेरै सामान भएको कोठामा सुत्यौँ भने अक्सिजन त्यहाँ कम हुन्छ, किनभने त्यो सामानले अक्सिजनलाई विस्थापित गरेको हुन्छ। त्यसो भएको हुनाले खुल्ला हावामा, खुल्ला कोठामा सुत्ने गऱ्यो भने धेरै अक्सिजन शुद्ध पाइन्छ। यदि यी नियमहरूको पालन हामीले गऱ्यौँ भने अवश्य पनि हामीले धेरैभन्दा धेरै इमर्जेन्सीभन्दा बाहेक डाक्टरको ढोका घचघच्याउनु पर्दैन। यो कुरा यो प्रकृतिले दिएको पनि छ, प्रकृतिले सिद्ध पनि गरेको छ। त्यसो भएको हुनाले हामीले यतापट्टि ख्याल गरौँ, जति सक्यो हामीलाई स्वस्थ रहन।
आफ्नो डाक्टर आफै बनौँ, आफ्नो चिकित्सक आफै बनौँ। यो यदि यी नियमहरूको पालन गरेको खण्डमा हामी धेरैभन्दा धेरै बच्न सक्छौँ, स्वस्थ हुन सक्छौँ र हामीले समाजको लागि, हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि पनि ठुलो योगदान दिन सक्छौँ। त्यो योगदान दिन सक्ने बन्नको लागि प्रकृतितिर फर्कौँ, प्राकृतिक जीवनशैली अपनाउँ, प्राकृतिक तत्त्वलाई ग्रहण गर्ने काम धेरै चाहिँ हामीले कोसिस गरौँ। यहाँसित मैले निवेदन गरेँ, मैले पहिला पनि यहीँबाट काम सुरु गरेको थिएँ। सकिन्छ अझै पनि सबैको निमित्त, सबैको लागि, सबैद्वारा एउटा चाहिँ के भन्दा त्यस्तो चाहिँ चिकित्सालयको, त्यस्तो स्वास्थ्य केन्द्रको निर्माण गरौँ, जहाँबाट स्वास्थ्यका नियमहरू हामीले पुरा गरौँ, स्वास्थ्यका नियमहरू दिने काम गरौँ, जसले गर्दा अस्पताल गएर औषधि खाएर धेरै कुरिराख्न नपरोस्। यसको मतलब चिकित्सालयमा हामी के भन्छौँ भने हाम्रो चिकित्सालय कस्तो चलेको छ भन्दा धेरै राम्रो चलेको छ। यो कुरो दुःखको कुरा हेर्नुहोस्। किन दुःखको कुरा हो भने चिकित्सालयमा धेरै बिरामी हुनुको अर्थ हाम्रो स्वास्थ्य चाहिँ हाम्रो स्वास्थ्यबाट हामी विमुख भयौँ, स्वास्थ्यका नियमहरू हामी पालन गरेनौँ। जब त्यो त स्वास्थ्यको केन्द्र, ट्रेनिङ सेन्टर होस् तर अस्पताल नहोस्, त्यस्तो खालको विकास गर्ने कुरालाई हामी नेपालीले, हाम्रो समाजले, हाम्रो पोखरीले त्यो कुराको विकास गर्नुपर्छ भन्ने कुरा यहाँहरूसित म अनुरोध गर्दछु। त्यसो भएको हुनाले अब यहाँहरूसित मैले मेरो प्रस्तुतिले मैले कति बुझाउन सकेँ कि सकिनँ, अब बुझाउन नसकेको कुरा आगामी दिनमा बुझाउँदै जाने म पनि प्रण गर्छु, यहाँहरू पनि त्यसमा सहभागिता भइदिनुहोस् भन्ने अनुरोध पनि गर्छु। र म केही समय बाहिर थिएँ र अब यहाँहरूको बिचमा म यहाँहरूको सेवामा रहन सक्ने वातावरण कसरी बनाउन सकिएला भन्ने कुरामा म चिन्तित छु। र मैले सुरुमै चिकित्सालय सञ्चालन गर्ने बेलामा मैले आफूलाई प्रण गरेको थिएँ। के भनेको थिएँ, मेरो अन्तरात्माले बोलिरहेको छ, म एक चिकित्सक, चिकित्सकको नाममा म सेवक हुँ, चिकित्सा मेरो कर्म हो, चिकित्सालय मेरो मन्दिर हो, स्वास्थ्यार्थी मेरा देवता हुन्, मेहनत मेरो पूजा हो, स्वास्थ्यार्थीको सेवा नै यही मलाई प्रसाद हो भनेर मैले त्यति बेला सङ्कल्प गरेको थिएँ। त्यो भावनालाई कसरी चाहिँ सार्थक बनाउन सकिन्छ, यहाँहरू सबैसित मिलेर म अगाडि बढ्न चाहन्छु। यहाँहरूसित म सामूहिक रूपमा यही निवेदन गर्छु, जागौँ, जगाउँ, उठौँ, मिलौँ, जुटौँ, समृद्ध समाज बनाउने कुरा, स्वस्थ समाज बनाउने कुरामा हामी लागौँ भन्ने कुरा म नम्र निवेदन गर्छु। र आजको लागि अब भनाइहरू मैले यति नै राखेँ। मैले चाहिँ कतिपय त्रुटि गरेँ होला, त्यसको लागि क्षमा दिनुहोला र आगामी दिनमा बाँकी रहेका कामहरूलाई पुरा गर्ने हामी सङ्कल्प गरौँ, म पनि सङ्कल्प गर्छु। यही भनेर बिदा हुन्छु। हस्त, धन्यवाद।